नमस्ते। आज हामी एउटा एकदमै महत्त्वपूर्ण तर अलि डरलाग्दो पनि लाग्न सक्ने विषयमा कुरा गर्दैछौँ। सर्किनु मतलब चोकिङ र त्यस्तो बेला कसरी प्राथमिक उपचार गर्ने भन्ने बारेमा।
नमस्ते। यो साँच्चै जरुरी विषय हो। हामीले यो जानकारी एमएसटी म्यानुअलको उपभोक्ता संस्करणबाट लिएका छौँ।
हो, जसमा ठूला मान्छे, केटाकेटी अनि विशेष गरी सानो नानीहरू, शिशुहरू सर्किँदा के गर्ने भनेर प्रष्ट लेखेको छ। हाम्रो उद्देश्य चाहिँ यसबाट एकदमै चाहिने कुराहरू सरल तरिकाले बुझाउनु हो।
बिल्कुल। यो कहिले पनि हुन सक्ने कुरा हो। ठूला मान्छेहरूमा त प्राय हतारमा खाँदा अलिक ठूलो गाँस जस्तै मासु अड्केर हुन्छ, होइन?
हो नि, तर बच्चाहरूको केस अलि फरक छ है। शिशुहरूको त झन्।
शिशुहरूको निल्ने र सास फेर्ने तालमेल राम्रोसँग विकास भइसकेको हुँदैन। त्यसैले सानो गोलो चिज जस्तै बदाम, क्यान्डीले नि खतरा हुन्छ।
अनि अलि ठूला बच्चाहरू, उनीहरूले त खेल्दा खेल्दै सानो खेलौना, सिक्का, बेलुन पनि मुखमा हाल्छन्।
हो। अनि चिल्लो गोलो खानेकुरा जस्तो हटडग, गेडागुडी, अङ्गुर, यिनीहरूले पनि सर्किने डर हुन्छ।
लक्षण चाहिँ कस्तो देखिन्छ त? सुरुमा त जोडले खोक्छ होला है?
प्रायजसो त्यही हुन्छ। खोक्नु भनेको त राम्रो सङ्केत हो, मतलब शरीरले आफै अड्केको कुरा निकाल्न खोज्दैछ। तर गाह्रो भयो भने चाहिँ मान्छे बोल्नै सक्दैन, सास फेर्न एकदमै गाह्रो हुन्छ, घाँटी समात्छ।
सिटी बजे जस्तो आवाज पनि आउँछ भन्छन् नि।
हो, आउन सक्छ। अनि शरीर अलि निलो हुँदै जान्छ र अन्त्यमा त बेहोस पनि हुन सक्छ।
हे बाबा। ल, अब उपचारतिर लागौँ। कोही सर्किरहेको छ तर खोक्न चाहिँ सकिरहेको छ भने के गर्ने त?
त्यस्तो बेला केही नगर्ने, उसलाई खोक्न दिने, जोडले खोक्न प्रोत्साहन गर्ने। खोकीले नै निकाल्न सक्छ।
ए, खोक्न दिने है।
तर यदि खोक्न सकेन, आवाज आएन, सास रोक्यो जस्तो भयो भने चाहिँ तुरन्तै हामीले केही गर्नु पर्यो।
हो, त्यति बेला त्यो पेट थिच्ने विधि, हाइमलिख मेन्युभर भन्छन् नि, त्यो गर्ने होइन? वयस्क र अलि ठुला बच्चालाई।
हो, बिल्कुल, हाइमलिख मेन्युभर।
कसरी गर्ने त त्यो? मानौ कोही ठुलै मान्छे सर्किनुभयो, बोल्न सक्नु भएन।
तपाईँ सर्केको मान्छेको पछाडि उभिनुहोस् अनि आफ्नो हात उसको कम्मरभन्दा अलि माथि पेटमा बेर्नुहोस्। एउटा हातको मुठी पार्नुहोस्, बुढी औँला भित्र पारेर। त्यो मुठीलाई चाहिँ छातीको हड्डी सकिने ठाउँ र नाइटोको बीचमा राख्नुहोस्।
ए, त्यो नरम भागमा है?
हो, त्यहीँ। अनि अर्को हातले त्यो मुठीलाई समातेर भित्र र माथितिर जोडले 5 पटक धक्का दिनुहोस्, माथितिर तान्ने जसरी।
भित्र र माथि?
5 पटक।
5 पटक।
अड्केको कुरा ननिस्किउन्जेल वा मान्छे बेहोस नभएसम्म यो दोहोर्याउने।
तर साना बच्चाहरू, 5 वर्ष मुनि वा 20 केजी जति तौलका, उनीहरूलाई त अलि बिस्तारै गर्नु पर्ला नि।
हो त, उनीहरूको लागि भुइँमा घुँडा टेकेर आफ्नो उचाइ मिलाएर अलि कम बलले गर्नुपर्छ, तर तरिका त्यही हो।
ए, अनि यो गर्दा गर्दै मान्छे बेहोस भयो भने नि?
हो, त्यो पनि हुन सक्छ। बेहोस भयो भने चाहिँ पेट थिच्न तुरुन्तै रोक्ने, भुइँमा सुताउने अनि मुख खोलेर हेर्ने। केही कुरा देखिन्छ र सजिलै निकाल्न सकिन्छ जस्तो लाग्यो भने मात्रै औँलाले निकाल्ने, नत्र झन भित्र धकेल्न सकिन्छ।
ए, हो त।
त्यसपछि सास फेरेको छ कि छैन हेर्ने। छैन भने टाउको पछाडि झुकाएर चिउँडो माथि उठाएर श्वास मार्ग खोल्ने प्रयास गर्ने।
ल, यो त भयो ठूला र केटाकेटीको कुरा। अब सबैभन्दा नाजुक अवस्था, 1 वर्ष मुनिको शिशु, उनीहरूलाई सर्किँदा के गर्ने? यो त एकदम फरक छ भन्छन्।
तपाईँले एकदमै सही कुरा उठाउनुभयो। शिशुहरूलाई पेट थिच्ने त्यो हाइमलिक कहिल्यै गर्नु हुँदैन।
किन नि?
उनीहरूको भित्री अङ्गमा नराम्रो चोट लाग्न सक्छ। एकदमै नाजुक हुन्छन् नि त।
ए।
शिशुहरूको लागि तरिका फरक छ। शिशुलाई आफ्नो एउटा पाखुरामा घोप्टो पार्नुहोस्। अनुहार तलतिर होस्, टाउको चाहिँ शरीरभन्दा अलि तल।
पाखुरामा घोप्टो पारेर।
हो, छातीलाई पाखुराले राम्रोसँग सपोर्ट दिएर अनि अर्को हातको हत्केलाको मुनिको भागले त्यो ढाडमा दुईटा काँधको बीचमा 5 पटक हान्नुहोस्। धेरै जोडले होइन, मध्यम खालको।
ढाडमा 5 पटक हान्ने, ब्याक ब्लोज भन्छन् है यसलाई?
हो, ब्याक ब्लोज। यो गरेपछि मुख हेर्नुहोस्, के निस्क्यो कि।
अनि निस्किएन भने?
निस्केन, अझै सास रोकिएको जस्तो छ भने अब शिशुलाई होसियारीले उत्तानो फर्काउनुहोस्। अर्को पाखुरोमा राख्दा हुन्छ, टाउको तल नै पारेर। अनि आफ्नो दुईटा औँला, चोर औँला र माझी औँला, शिशुको छातीको बीचको हड्डीमा, त्यो मुन्टोभन्दा अलिकति तल राखेर भित्र र माथितिर 5 पटक थिच्नुहोस्, करिब आधा 1.5 इन्च जति।
छातीमा 5 पटक चेस्ट थ्रस्ट।
हो, चेस्ट थ्रस्ट। फेरि मुख हेर्नुहोस्।
ए, मतलब 5 पटक ढाडमा अनि 5 पटक छातीमा, यो चक्र दोहोऱ्याउने।
बिल्कुल। 5 पटक ब्याक ब्लोज, 5 पटक चेस्ट थ्रस्ट। वस्तु ननिस्किउन्जेल वा शिशु बेहोस नभएसम्म यो गरिरहने। बेहोस भयो भने त सीपीआर चाहिन्छ।
यो सब गरिरहँदा एम्बुलेन्सलाई कहिले बोलाउने त?
राम्रो प्रश्न। यदि तपाईँसँगै अरू कोही छ भने एकजनाले तुरन्तै फोन गरिहाल्नुहोस्, अर्कोले उपचार सुरु गर्नुहोस्।
अनि एक्लै भइएछ भने?
एक्लै हुनुहुन्छ भने चाहिँ पहिले करिब 2 मिनट जति यो उपचार प्रयास गर्नुहोस्, हाइमलिक वा ब्याक ब्लोज, चेस्ट थ्रस्ट, अनि मात्र फोन गर्न जानुहोस्। खास गरी बच्चा र शिशुको हकमा पहिले उपचार सुरु गर्नु महत्त्वपूर्ण हुन्छ।
ए ल, त्यसो भए आजको कुराकानीको सार के भयो भने सर्किनु खतरनाक हो, तर सही उपचारले ज्यान बचाउन सकिन्छ।
हो।
ठुला र केटाकेटीलाई पेट थिच्ने, शिशुलाई चाहिँ ढाडमा हान्ने र छाती थिच्ने। अनि मुख्य कुरा, 1 वर्ष मुनिको बच्चालाई पेट कहिल्यै नथिच्ने।
एकदमै सही। यही हो मुख्य कुरा। यो जानेको सिपले कसैको जीवन जोगिन सक्छ।
हो त। अब श्रोताहरूलाई एउटा प्रश्न छोडौँ न त।
हुन्छ।
यो विधिहरू सिक्नु त भयो, तर यस्तो आत्तिने बेला तनावमा कसरी शान्त भएर यो सबै ठिक तरिकाले गर्ने होला? कसरी मानसिक रूपमा तयार रहने?
अनि यो सिकेको कुरालाई बेला बेलामा कसरी सम्झिराख्ने, कसरी ताजा बनाइराख्ने, यो बारेमा सोच्नुहोला।